15 वर्षपछि स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै दोलखाको जिरी नगरपालिकाले पनि जनप्रतिनिधि पाइसकेको छ। जनप्रतिनिधि पाएसँगै सर्वसाधारणले हरेक कामकाज सहज हुने आशा राखेका छन्। जनसहयोगी साकोस जिरी 3 मालीले आयोजना गरेको स्वागत तथा विदाई कार्यक्रममा जनप्रतिनिधि निर्वाचित भए पनि जनताले अझै शास्ति बेहोर्नु परेको भन्दै जिरी नगरपालिकाका प्रमुख टङ्क जिरेल सामु स्थानीय बलराम दाहालले यसरी गुनासो राखे।
हाकिम गए हाकिमकै कुरा मात्रै भटभट्याउँछन्, तल्लोतिर गयो तलतिरका साथीहरू मात्रै भटभट्याउँछन्। है म त नगरको कर्मचारी, म कहाँ उता ऊ गर्न जान्छु, म जानु, म नगरको एउटा सचिव हुँ, सचिवको काम गर्छु।
नयाँ नगरपालिका स्थापनादेखि नै नगरपालिका कर्मचारीको भरमा चलेको छ र राजनीतिक दलका प्रतिनिधिहरू एक अर्कामा मनमुटाव हुने गरेकै कारण नागरिकका काम व्यवस्थित ढङ्गमा हुन सकेका छैनन्। 2054 सालमा तत्कालीन गाउँ विकास समितिको निर्वाचन भए यता पहिलो पटक नगरपालिकाको निर्वाचन भएको हो। 2059 सालदेखि निर्वाचित जनप्रतिनिधि नहुँदा कर्मचारीको भरमा स्थानीय तह सञ्चालनमा थियो। यो अवधिमा जनताले ठूलो शास्ति बेहोर्नु परेको र अबको दिनमा सिंहदरबारबाट पाउने सेवा स्थानीय तहबाट नै प्राप्त हुने नगर प्रमुख टङ्क जिरेलले बताए।
नयाँ संरचना अनुसारले नगरपालिका जिम्मा स्थानीय सरकार भनेको छ। धेरै अधिकार, 22वटा अधिकार त संविधानले किटा नै गरेको छ, सिंहदरबारकै अधिकार। अब हामीले चोरीकोट धाउनु नै परेन, मालपोत अनेक थरी तिरो तारो के के भन्ने थियो पहिले लाल पूर्जा, ती सबै त अब ती जिरीमै हुन्छ। उहाँ अब वडाबाट हामी तत्काल सेवाहरू जनतालाई दिनुपर्ने सेवाहरू वडैबाट धेरै कामको लागि अब तपाईँहरू जिरी धाउनै पर्दैन, यहीँबाटै हुन्छ धेरै।
जिरी नगरपालिकामा प्रमुख र उपप्रमुख दुवै पदमा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। आफू एमाले उम्मेद्वार भएर निर्वाचित भए पनि निर्वाचित भइसकेसँगै कुनै पार्टीको नभई समग्र नगरवासीको साझा प्रतिनिधि भएर सबैलाई समान व्यवहार गर्ने उपप्रमुख निर्मला बुढाथोकीले बताइन्।
हामी कुनै पार्टीका पनि होइनौँ, अब साझा प्रतिनिधि हौँ, जनप्रतिनिधि हौँ र काम पनि त्यसरी नै गर्नेछौँ। त्यसमा पनि मेरो त न्यायिक क्षेत्र पर्छ भनेर मैले सुनेको छु र मेरो काम नै न्यायिक हो र सम्पूर्ण महिला दिदीबहिनी बालबालिकादेखि लिएर र सम्पूर्णको काम चाहिँ म जसरी स्कुलमा एउटा बच्चा कसको छोराछोरी आयो भनेर हेर्दैन थिएँ, म मेरो विद्यार्थी हो भनेर हेर्थेँ। त्यसरी नै नगरपालिकामा पनि को आयो भन्नुभन्दा नि सानादेखि ठुलो पातलसम्मका जनताहरू हाम्रा हुन् भनेर सबैको काम समान रूपले मेरो बुद्धिले र बलले भ्याएसम्म र मैले सहयोग लिएर गर्न सक्नेसम्म सबैलाई समान रूपले काम गर्नेछु भन्दै प्रतिबद्धता गर्न चाहन्छु।
अहिले स्थानीय तहको निर्वाचन पश्चात जिरी नगरपालिकाले ओडाबाट काम सुरु गरेको छैन। सबै ओडामा व्यवस्थित ओडा कार्यालय नहुनु, पर्याप्त कर्मचारी नहुनु जस्ता समस्याहरू धेरै छन्। सबै ओडामा व्यवस्थित ओडा कार्यालय नहुनु, पर्याप्त कर्मचारी नहुनु जस्ता समस्याहरू धेरै छन्। तैपनि नगरपालिकाले जनतालाई पूर्ण सेवा दिन तत्काल ओडाबाट सेवा सुचारू गर्ने बताएको छ। तत्काल ओडाबाट सेवा दिन नसके नगरपालिकाको ठूलो र विकट भूगोलका कारण स्थानीय सर्वसाधारणले थप हैरानी बेहोर्नु पर्ने देखिन्छ। किनकि स्थानीय तह पुनर्संरचनामा साबिकका धेरै गाविसलाई मिलाई नगरपालिका बनाइएको छ। ओडा भएनन् भने सामान्य सेवा लिन समेत जिरी आइपुग्न धेरै समय र पैसा खर्चनु पर्ने देखिन्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। ABC reporter Chandra Khadka, Dolakha.